खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आईसीए दूर शिक्षा। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म झन्डै यहाँले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आईसीए र आईसीए दूर शिक्षामा हामी शिक्षाको बारेमा त कुरा गर्छौँ, तर खुला विश्वविद्यालयबाट ओपन युनिभर्सिटी र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्ने गरेका छौँ र यसको वरपर रहेर पनि कुराकानी गर्छौँ। आज पनि आईसीए दूर शिक्षामा हामी यिनै विषयमा कुराकानी गर्छौँ। आज खास गरी आईसीएमा प्रिमियम प्रोग्रामको रूपमा चलिराखेको एमबीए प्रोग्राममा म्यानेजमेन्टतिर यदि इन्ट्रेस्ट छ भने यहाँले बुझिहाल्नुहुन्छ। एमबीए प्रोग्राममा आज हामी कुराकानी गर्छौँ र जसका लागि मसँग स्टुडियोमा कुराकानीको लागि विनोद जोशी हुनुहुन्छ। उहाँ academic counsellor management program ICA र यो झन्डै 6:30 सम्म यो कुराकानी अगाडि बढ्छ। हामी चाडबाडकै माहौलमा छौँ, त्यही पनि यो चाहिँदो कुरा त सुन्नै पर्यो। आईसीए दूर शिक्षा झन्डै 6:30 सम्म सुन्दै गर्नुहोला। एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा समकक्षता प्राप्त छ आईसीएका विभिन्न कोर्सेस। काठमाडौँको ज्ञानेश्वरमा छ। यो दसैँको चटारोपछि तपाईँले 4445540 4445540मा अफिस आवरभित्र यदि टेलिफोन गर्नुभयो भने आइसिएकोमा भएका विभिन्न कोर्सेसका बारेमा सजिलै थाहा पाउन मिल्यो वा अहिले नै पनि मिल्छ। ica.edu.np मा गएर तपाईँले घरमै बसी बसी पनि आइसिएको विभिन्न गतिविधिको बारेमा, आइसिएमा भएका कोर्सेसका बारेमा, त्यसको डिटेल्सको बारेमा यहाँले सजिलै घरै बसी बसी पनि इन्फर्मेसन लिन मिल्यो। र यो चाडबाड सकिन साथै आफूलाई पाएक पर्ने, मनपर्ने, आवश्यकता भएको कुनै पनि एउटा कोर्समा जोइन गर्न मिल्यो र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि बढ्नका लागि पढाइ लेखाइले त सहयोग गर्छ नै। यी विभिन्न विषयमा पनि आज हामी कुराकानी गरौँला आइसिए दूर शिक्षामा र म मेरा पाहुनासँगको कुराकानीलाई सुरु गरिहाल्छु। सर, सबभन्दा पहिला यहाँलाई आइसिए दूर शिक्षामा स्वागत छ।
धन्यवाद।
आज यो एमबीए प्रोग्राम, म्यानेजमेन्ट प्रोग्रामको एकाडेमिक काउन्सिलर पनि हुनुहुन्छ यहाँ। यो एमबीए प्रोग्रामको बारेमा कुराकानी गर्छौँ हामी। हुन त बेला बेला यो प्रोग्रामको बारेमा हामीले कुराकानी त गरिरहेको हुन्छौँ, तर यहाँ नै आइसकेपछि अझ बढी डिटेलमा कुराकानी हुन्छ भन्ने हिसाबबाट आइसिएमा उपलब्ध जुन इग्नुद्वारा सम्बन्धन प्राप्त कोर्स छ एमबीए प्रोग्राम, यो कस्तो खालको छ? जसरी रेगुलर हामीले कलेजेसहरूको होर्डिङ बोर्ड्समा पनि एमबीए प्रोग्राम भनेर त देखि नै रहेको हुन्छौँ, यहाँ पनि यो एमबीए प्रोग्राम छ। यो प्रोग्राम चाहिँ कस्तो खालको छ, यहाँले अलिकति क्लियर गरिदिनु पर्यो सर।
एमबिए चाहिँ 2 इयर प्रोग्राम हो, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन भनेर जुनलाई चाहिँ फुल फर्म भनिन्छ। र यो 2 इयर प्रोग्राममा अब इग्नुबाट सम्बन्धन प्राप्त भएको हुनाले यो चाहिँ ओपन प्रोग्राम हो। Open program in terms of कस्तो भनेपछि वर्किङ प्रोफेसनल्सहरूले गर्ने, त्यसपछि चाहिँ जो मान्छेहरू अलिकति तपाईँको चाहिँ पढ्न चाहनेहरू र एमबी अब चाहिँ भनौँ म आउटडेटेड भएँ, म अलिकति पछि परेँ, मलाई चाहिँ अलिकति नयाँ नयाँ कुराहरू सिक्नु पऱ्यो भनेपछि त्यसपछि चाहिँ यो एमबिए प्रोग्रामले एकदमै धेरै नै चाहिँ भ्याल्यु एडिसन गर्छ। र यो 2 इयरभित्र विभिन्न स्पेसलाइजेसन्सहरू पनि छ, त्यो भित्र चाहिँ अब हजुर हजुर
म त्यसमा जान्छु नै सर, यसको डिटेल्समा त आज हामी कुराकानी गर्छौँ, एउटा एउटाले लिएर हामी कुराकानी गरौँला।
हजुर
सरदरमा बुझिने गरी चाहिँ एमबीए प्रोग्रामले के सिकाएर पठाउँछ 2 इयर्समा?
यो टार्गेटिङ चाहिँ हामीले वर्किङ प्रोफेसनल्सहरूलाई गरेको हुनाले अब एमबिए प्रोग्रामहरू यो वर्किङ अब प्रोफेसनल्सहरूले पढ्ने धेरैजसोहरू वर्किङ प्रोफेसनल्सहरू नै हुन्छन्। अब यसको मेन टार्गेट भनेको थ्योरेटिकल नलेजहरू तर अपडेटेड चाहिँ के चलिरहेछ त मार्केटमा, त्यो कुराहरू चाहिँ यसले एकदमै सबभन्दा धेरै चाहिँ जोड दिन्छ।
होइन, यहाँले भनेको कुरा र ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय भन्दाखेरि जुन आम मानिसमा परेको छाप हुनसक्छ नि, यहाँ त कलेज नै जानु पर्दैन वा हप्ताको एक दिन गए पुग्छ वा त्यो पनि नजाँदा पनि हुन्छ भन्दाखेरि त यो त ठ्याक्कै दुईवटा जस्तो देखियो होइन।
हो हजुर हजुर हो
एकातिर अलिक सजिलै डिग्री पो पाइन्छ कि भन्ने सोचाइ, अर्कोतिर चाहिँ यहाँले अपडेटेड, अपग्रेडेड, अहिलेको डेटमा के चलिरहेछ मार्केटमा त्यो बताउँछ फेरि यो शिक्षाले होइन।
हो हो
यो ब्रिज पनि गरिदिनु पर्यो सर।
हो। यो अब के छ भनेपछि जस्तै अब धेरै जसोको चासो के हुनसक्छ भनेपछि अब ओपन युनिभर्सिटी हो, कलेज गएर हुँदैन, जस्ट एडमिसन गरेपछि मात्र हुन्छ, मैले घरमै बसेर पनि, तर त्यस्तो छैन। किन छैन भनेपछि यो सब्जेक्ट अलिकति गाह्रो पनि छ। किन गाह्रो छ भने एज अ प्रोफेसनल्सहरूले पढ्ने यो भनौँ न मार्केट डाइनामिक्स अनुसारको कोर्सेस भएको हुनाले पनि अब यसमा के छ भने असाइनमेन्ट्सहरू छ, तपाईँको चाहिँ अब रिपोर्टहरू बुझाउनु पर्छ, यसको स्ट्रक्चरल फर्मेटहरू नै छुट्टै छ। जस्तै अब केस स्टडिजहरू आउँछ इक्जामहरूमा, एकदमै भनौँ न भ्यालुएसन यो केस स्टडी कम्पलसरी भएको हुनाले अब केस स्टडीहरू कसरी गर्ने, त्यो त धेरै जसोहरू के हुन्छ भने घरमा बसेर सिकिँदैन यो कुराहरू। त्यो कुराहरू चाहिँ के हुन्छ भनेपछि तपाईँले चाहिँ क्लासमा आएर स्कुल कलेजमा आएर नै पढ्नु नै पर्छ। तर अब यो होइन कि यो घर बसेर नै म सबै कुरा जानौँला, एकदम यो चाहिँ अलिकति गलतै कन्सेप्ट हो, त्यो मान्छेहरूले धेरै सुनेको होला। तर त्यो के छ भनेपछि यसमा पनि पढ्न चाहिँ पढ्नु नै पर्छ, क्लास एकदम लिनै पर्छ, रेगुलर तपाईँले लिनुभयो भने झन् अपग्रेड यसको चाहिँ नलेज बढ्ने हो। तर यो चाहिँ घर बसेर अब म सिद्ध्याउँला र म स्कोर गरौँला, यो सकिँदैन, किनभने यो कोर्सहरू धेरै गाह्रो छ। इग्नुले प्रत्येक साल अपडेट गरेर कोर्सहरू बनाएको हुन्छ। तर अब यो ओपन भएको हुनाले ओपन युनिभर्सिटी किन कन्सेप्ट भएको छ भनेपछि किनभने यो चाहिँ वर्किङ प्रोफेसनल्सहरूलाई टार्गेट गरेको छ। तर यदि सरदरमा हेर्नुहुन्छ भने जुन चाहिँ भनौँ न फुल टाइम एमबिएहरू हुन्छन्, कोर्सहरूको लेभल हेर्नुहुन्छ भने लगभग त्यही नै छ। तर यसलाई के अलिकति किन फ्लेक्सिबिलिटी बनाएको भनेपछि यो चाहिँ वर्किङ प्रोफेसनल्सहरू पढाइहरूमा ग्यापहरू भएको हुनाले, जसको धेरै ग्यापहरू भएको छ, ल मैले चाहिँ अब अपडेट अलिकति ज्ञान लिनु पर्यो भनेर त्यो चाहिँ त्यसको लागि चाहिँ यो एकदमै उपयुक्त छ। तर यो चाहिँ घरमा बसेर र म सिद्ध्याउँला भनेर यो चाहिँ एकदमै गाह्रो हुन्छ।
अल्छी गरेर पनि सर्टिफिकेट आउँछ भन्ने चाहिँ भएन होइन?
अल्छी एकदमै एकदम पाउँदैन एकदमै, किनभने युनिभर्सिटीले पनि धेरै जसो क्राइटेरिया गाइडलाइनहरू बनाएको छ, एसाइनमेन्ट बुझाउनै पर्छ। एसाइनमेन्ट नेपालमा तपाईँले यहाँ बुझाउनु भयो भने उनीहरूले उता पनि मगाउँछ एसाइनमेन्ट्सहरू, किन त्यो एसाइनमेन्ट्सहरू राम्ररी भएको छैन, मार्किङ छ कि छैन, एभ्री कुराहरू हेर्छ। त्यसपछि चाहिँ प्रपोजल थेसिसहरू एकदम कम्पलसरी, त्यसको लागि त बिना क्लास लिएर त्यो चाहिँ सम्भवै छैन।
मेहनत नगरी फलाउनेवाला छैन यहाँनिर।
एकदम एकदमै एकदमै।
यहाँले सरस्वती एक खालको आउटलाइन एमबिए प्रोग्रामको हामीलाई बताउनु भयो, 2 इयर्सको हो, यस्तो यस्तो भनेर सबै कुराहरू गर्नुभयो। तर अलिकति डिटेलमा जान मन लाग्यो सर मलाई, जसले हामीलाई सुनिराख्नु भएको छ त्यसको अलिकति डिटेलमा गयौँ भने ए यहाँ यो पनि पढाइ हुने रहेछ है भन्ने हुन्छ।
हजुर
सो एमबिए प्रोग्राम जुन आइसिएमा छ त्यस अन्तर्गत 2 वर्ष पढ्दाखेरि यहाँले वर्किङ प्रोफेसनल्सलाई अलिकति बढी जोड दिइराख्नु भएको छ।
हजुर
हुन त फ्रेसर पनि आउँछन्, तर जसले यो प्रोग्राम इनरोल गर्नुहुन्छ, जोइन गर्नुहुन्छ, पढ्न थाल्नुहुन्छ, उहाँहरूले 2 वर्षमा पढ्ने कोर्सेसहरू के के हुन्छ, भित्रको सब्जेक्ट्सहरू के के हुन्छ, यसलाई अलिकति छुट्याएर कुरा गरौँ सर।
आउँछ आउँछ। ए सब्जेक्टहरू हजुर हजुर हुन्छ। यो चाहिँ कस्तो छ भनेपछि अब एमबिएमा एमबिए 2 इयरहरूमा चाहिँ अब स्पेसलाइजेसन्सहरू छ। अब स्पेसलाइजेसन्सहरूमा जस्तै एचआर भयो, ह्युमन रिसोर्सेस म्यानेजमेन्टहरू, अपरेसन्स म्यानेजमेन्टहरू, मार्केटिङ, फाइनान्स र फाइनेन्सियल मार्केट प्र्याक्टिस भन्ने यो पाँचवटा।
ओके, यो 5वटा पोइन्ट यहाँले मलाई बताउनु भयो।
हजुर
सर एउटा एउटामा कुराकानी गरौँ र सबैले बुझ्ने गरी क्लियर गरिदिउँ।
हजुर हजुर हजुर।
जस्तो एचआरको साइडमा के हुन्छ?
एचआरको साइडमा के छ भनेपछि ह्युमन रिसोर्सेस म्यानेजमेन्ट अब अहिलेको एकदमै जल्दो बल्दो सब्जेक्ट पनि भनिन्छ यसलाई। अब यो स्पेसलाइजेसन यसमा चाहिँ के छ भनेपछि जस्तै नयाँ नयाँ एमर्जिङ कन्सेप्टहरू, मोटिभेसनका कुराहरू, ह्युमन रिसोर्स कसरी म्यानेज गर्ने, किन भनेपछि अहिलेको सबभन्दा ठुलो समस्या भनेको नै ह्युमन रिसोर्सेसलाई म्यानेज गर्ने। अब यसमा के हो, स्पेसलाइजेसनमा के सिकाइन्छ भनेपछि वर्क एथिक्सहरू कसरी बढाउने, वर्क डाइनामिक्सहरू के के हो, इथिक्सहरू, वर्कमा कल्चरहरू कसरी डेभलप गर्ने, यी कुराहरू चाहिँ ह्युमन रिसोर्सेसहरूमा पढाइ हुन्छ। जुन चाहिँ एकदमै इग्नुले चाहिँ अपडेटेड कोर्सेसहरू जुन तपाईँ वर्ल्ड वाइड युनिभर्सिटीहरूमा पढाइ हुन्छ त्यही कोर्सेसहरू चाहिँ इग्नुले फलो गर्छ। एज अ वर्ल्डको लार्जेस्ट युनिभर्सिटी, ओपन युनिभर्सिटी भएको हुनाले, एज अ हाई एक्रिडेसनल तपाईँको चाहिँ इन्डियाको सबभन्दा ठुलो गभर्मेन्टको युनिभर्सिटी भएको हुनाले उनीहरूले चाहिँ प्रत्येक इयर वाइज इयर उनीहरूले चाहिँ सिलेबसहरू फेरिरहेको हुन्छ। त्यो सिलेबसहरू कसो भने एज अ मार्केटमा चाहिँ कुनै पनि को पनि जो पनि फ्याक्टर होस् मार्केटमा जाओस् त्यसलाई चाहिँ एफेक्ट नगरोस्, मार्केटलाई चाहिँ एकदमै स्मुथली तरिकाले जाओस् र मार्केट डाइनामिक्ससँग कनेक्सन रहोस् भनेर उनीहरूले चाहिँ यो यस्तो कोर्सेसहरूको स्पेसलाइजेसनहरू डेभलप गर्छ, जुन भित्र चाहिँ
भनेको पढेर जाँदाखेरि उसले मार्केटमा जे चाहिएको छ त्यो काम गर्न सकोस्, वा मार्केटमा अलरेडी काम गरिराखेको छ भने उसलाई चाहिएको नलेज, स्किल सबै कुराहरू यहाँबाट पाओस्।
जे चाहिएको छ त्यो काम गर्न सक्छ भने यहाँबाट पाओस्। जुन चाहिँ एचआरले के डेभलप गर्छ भने मान्छेलाई म्यानेजिङ कसरी म्यानेज गर्ने त, किनभने अहिलेको सबभन्दा ठुलो समस्या भनेको नै मान्छेलाई म्यानेज गर्नु। सो ती कुराहरू चाहिँ एचआरभित्र एमर्जिङ इस्युजहरू आउँछन्।
ओके, अर्को एउटा एङ्गल सर, जुन हामी अपरेसनमा जाँदै थियौँ त्योभन्दा अगाडि अर्को एउटा इस्यु वा एङ्गल हामीले बेला बेला यो एङ्गलबाट पनि कुराकानीलाई हेर्छौँ।
हजुर
जस्तै मानौ आइसिएको एमबिए प्रोग्राममा एउटा ब्याचमा मानौ 30जना, 40जना, 50जना वा त्योभन्दा बढी हुनुहुन्छ भने 30 फरक फरक ब्याकग्राउन्डबाट मान्छे आउनुहुन्छ त्यहाँ, 30 फरक फरक समूहको फरक काम भएको, फरक एक्सपिरियन्स भएको, यहाँले मलाई अफेयरमा भनिराख्नु भएको थियो, डक्टर्सहरू आइराख्नु भएको छ, इन्जिनियर्सहरू आइराख्नु भएको छ।
आउँछन् एकदमै। एकदम हो, डक्टर छन् आइरहेछन्,
सो त्यो सबैजनासँग बसेर कुराकानी गर्दाखेरि त एचआरको प्र्याक्टिकल अप्रोच त फेरि सङ्गतबाट मात्रै पनि आउने भयो।
आउँछ एकदमै। त्यहाँ कस्तो हुन्छ, विभिन्न डाइनामिक्सहरू भयो, मिक्सहरू भए, त्यो मिक्सहरूले गर्दा के भयो, सबैलाई भनौँ न अब डक्टरलाई थाहा छैन कसरी म्यानेज गर्ने भन्ने। अब कुनै एउटा डक्टरले आफ्नो ल म हस्पिटल खोल्छु भनेपछि अब उसलाई चाहिँ के हुन्छ भनेपछि टेक्निकल नलेज मात्र थाहा हुन्छ, तर अब त्यो म्यानेजमेन्ट नलेज थाहा हुँदैन। अब म्यानेजमेन्ट नलेजको लागि त्यो डक्टरले पनि आजकल के पढ्छ भनेपछि एमबिए पढिरहेछ। सो अब ह्युमन रिसोर्सेस कसरी म्यानेज गर्ने त होइन, ती कुराहरू चाहिँ अब भनौँ अरू कुराहरू पनि आउँछन् त्यसमा, जस्तै अपरेसन्सको कुराहरू होला, कसरी चाहिँ मैले प्रोसेसहरू बनाउने, मार्केटिङका कुराहरू होलान् होइन, फाइनेन्सको कुराहरू मैले कसरी चाहिँ मैले आफ्नो एकदमै फाइनेन्सियली साउन्ड बनाइराख्ने, कसरी कस्टहरू कट गरिराख्ने। सो डाइभर्स ब्याकग्राउन्डका भएका हुनाले मान्छेहरू पनि, जस्तै मैले पढाउने कति आइसिएमा इभन सचिव लेभलका मान्छेहरू पनि छन्। सो उनीहरू बेला बेलामा के भन्छन् भने हो सर यस्तो त हामीले पढेकै थिएनौँ पहिला, हामी त जस्ट यो मात्र पढिरहेछौँ, तर यस्तो पनि हुँदो रहेछ है भनेर ती कुराहरू पनि आउँछन् यसमा चाहिँ। त्यो कुराहरूले गर्दा पनि हजुर
होइन, मैले अर्को एङ्गल भन्दै थिएँ सर, कोर्सले सिकाउने त छँदैछ, त्यहाँभित्र जुन एक्सपिरियन्स्ड मान्छेहरू आउँछन् उनीहरूको अनुभवले पनि त सिकाउँछ होला नि।
छँदैछ हो, एक्सपिरियन्स हो एकदमै एकदमै। यो उनीहरू के छन्, उनीहरूलाई जस्तै धेरै जसो प्र्याक्टिकल यो कुराहरू पढेका कुरा उनीहरूलाई एकदमै धेरै थाहा हुन्छन्। अब उनीहरूलाई के हुन्छ भने फिल्डमा उनीहरूले काम गरिसकेको हुन्छ, तर अब उनीहरूलाई के एउटा एप्रोच के थाहा हुँदैन भनेपछि अब त्यसलाई चाहिँ ओभरअलमा मैले कसरी मार्केट डाइनामिकसँग कसरी मैले कनेक्ट गर्ने त, किनभने एमर्जिङ इस्युजहरू थाहा हुँदैन उनीहरूलाई, किनभने त्यो उनीहरूको धेरै ग्याप भइसकेको हुन्छ, उनीहरूको त्यो भनौँ न पढेको ग्यापहरू र अहिले एक्चुअलमा भइरहेको कुराहरूमा त्यो बिचमा चाहिँ ब्रिज हुँदैन, त्यो ब्रिज गर्ने कामहरू चाहिँ यसले गर्छ।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग विनोद जोशी हुनुहुन्छ, academic counsellor management program ICA। एउटा ब्रेक लियौँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। आइसिए दूर शिक्षा झन्डै 6:30 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा अझै पनि सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ र आइसिएमा विभिन्न कोर्सेसहरू छन् यहाँहरूका लागि। संसारकै एडमिसन्सको हिसाबबाट सबैभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त वा समकक्षता प्राप्त छ आइसिएका विभिन्न कोर्सेस। 4445540 यो आइसिएको टेलिफोन नम्बर वा तपाईँले घरमै बसी बसी पनि आइसिएको बारेमा वा आइसिएका विभिन्न कोर्सेसको बारेमा सजिलै जानकारी लिन मिल्छ ica.edu.np मा गएर। र यो बिदाको टाइममा वा दसैँ तिहार यो चाडबाडको समयमा हुनुहुन्छ, यो बिचमै पनि यसो तपाईँले ica.edu.np मा गएर हेर्नुभयो भने आइसिएका गतिविधि, आइसिएका विभिन्न कोर्सेस, अरू थुप्रै कुराहरू जुन मैले अहिले भन्न छुटाइरहेको छु तपाईँले सजिलैसँग भेट्नुहुनेछ। आज मसँग आइसिए दूर शिक्षामा एमबिए प्रोग्राममा कुराकानीको लागि म्यानेजमेन्ट प्रोग्राम आइसिएका एकाडेमिक काउन्सिलर विनोद जोशी हुनुहुन्छ स्टुडियोमा र उहाँसँगै कुराकानी गरिरहेको छु। उहाँले साह्रै राम्रोसँग एमबिए प्रोग्राम भित्र के छ भनेर हामीलाई बताइराख्नु भएको थियो। सर, हामीले एचआरको कुरा गरेको थियौँ ब्रेकभन्दा अगाडि, अरू थुप्रै पोइन्ट्सहरू बाँकी नै छन्, त्यसबाहेक अरू के के छ सर यो एमबिए प्रोग्रामभित्र?
त्यो अरू स्पेसलाइजेसनहरू अपरेसन्सहरू, मार्केटिङ, फाइनान्स र फाइनेन्सियल मार्केट प्र्याक्टिस।
हजुर
अब जस्तै अपरेसन्सहरू, जस्तै म चाहिँ मार्केटिङ स्पेसलिस्ट एज अ, सो म चाहिँ मार्केटिङको भएको हुनाले म मार्केटिङको बारेमा त्यसको स्कोप र कुन कुन सब्जेक्ट्सहरू मार्केटिङभित्र चाहिँ पढ्न सकिन्छ त आइसिएमा, जुन चाहिँ ग्लोबली रेकग्नाइज र तपाईँको चाहिँ मार्केटसँग, मार्केट डाइनामिकसँग चाहिँ इम्बेडेड छ।
हजुर
अब हामीले त्यो मार्केटिङभित्र चाहिँ जस्तै रिटेल मार्केटिङहरू, consumer behaviour, international marketing, rural marketing, यो सब्जेक्टहरू स्पेसलाइजेसनहरूभित्र पर्छ मार्केटिङको।
हजुर, यसको पनि अलिकति ब्रिफ गरिदिनुहुन्छ सर?
हजुर, यो जस्तै रिटेल मार्केटिङहरूको बारेमा यो अहिलेको सबभन्दा एमर्जिङ सब्जेक्ट मानिन्छ यसलाई अहिलेको समयमा, किनभने योभन्दा पहिला चाहिँ जनरल मार्केटिङ मात्र पढाइ हुन्थ्यो।
हजुर,
अब के भइदियो भने मार्केटिङ पनि सेपरेसन भइदियो, स्पेसलाइज के भइदियो, मार्केटिङभित्र पनि स्पेसलाइज भइदियो।
जस्तै जस्तै
अब जस्तै रिटेल मार्केटिङ पहिला पहिला के हुन्थ्यो भनेपछि तपाईँको चाहिँ होल एउटा चाहिँ समग्रमा मात्र पढाइ हुन्थ्यो, तर अब समग्रभन्दा पनि अब होइन, समग्रमा होइन, अब खुद्रामा पनि जाउँ, खुद्रा व्यापार पनि छ, खुद्रा व्यापारलाई पनि मार्केटिङ गर्न पर्यो। यो चाहिँ तपाईँको धेरै भएको छैन, लगभग 5 or 7 years मात्र भएको छ यो वर्ल्ड वाइड चाहिँ यसले चाहिँ रेकग्नाइज भएको रिटेल मार्केटिङले। र त्यसभित्र अर्को सब्जेक्ट छ हाम्रो कन्ज्युमर बिहेभियर, सबभन्दा मेन इम्पोर्टेन्ट। यो चाहिँ पहिला साइकोलोजी पढाइ हुन्थ्यो, अब साइकोलोजीले के गर्न थाले, ब्रेनको बारेमा, माइन्डको बारेमा अथवा भनौँ न हर्ट, यो लर्निङको बारेमा यो पढाइ हुन थाल्यो। अब होइन, त्यो पनि भएन, कन्ज्युमरको बिहेभियर के त, कसरी कन्ज्युमरको ब्रेनलाई चाहिँ कसरी माइन्ड डाइभर्ट गर्ने इन टर्म्स अफ the प्रोडक्टमा, कसरी कुनै एउटा प्रोडक्टलाई पोजिसन गर्ने माइन्डभित्र त, त्यो कुराहरू चाहिँ कन्ज्युमरको बिहेभियरभित्र आयो। त्यसपछि अर्को आयो इन्टरनेसनल मार्केटिङ। अब हामीले चाहिँ लोकल मार्केटिङ, हामी चाहिँ लोकल लेभलमा छौँ, तर हामीले इन्टरनेसनल मार्केटिङमा के भइरहेछ त्यो कुराहरू धेरै थाहा हुँदैन। सो हामी चाहिँ अब त्योभित्र पनि स्पेसलाइजेसनमा इन्टरनेसनल मार्केटिङ भएको हुनाले यसले चाहिँ इन्टरनेसनल मार्केटिङ डाइनामिक्सहरू के हो त, कुनै मार्केटिङको 4Pहरू नेपालमा एउटा कुनै प्राइजिङ छ भने किन अर्को देशमा त्यो प्राइस फरक भयो त, के डाइनामिक्सले गर्दा फरक भयो त, ती कुराहरू इन्टरनेसनल मार्केटिङभित्र पर्छ। र अर्को पनि एकदमै इम्पोर्टेन्ट र एमर्जिङ सब्जेक्ट हो रुरल मार्केटिङ।
हजुर,
अब रुरल मार्केटिङ पहिला के हुन्थ्यो भनेपछि रुरललाई धेरै पनि टार्गेट गरेको थिएन, तर अब यो मार्केटिङभित्र पनि स्पेसलाइजेसन अझ रुरल मार्केटिङ आएको हुनाले सो रुरल मार्केटिङले अब किन भनेपछि अब धेरै जसो के भन्छन् भने बटम अफ the pyramid भन्ने एउटा भनाइ छ।
हो।
सो एकदम पिरामिडमा नै धेरै एकदम तपाईँको चाहिँ सबभन्दा धेरै पैसा भनेको सहरभन्दा गाउँमा छ भन्छन् अहिले पनि इभन, तर त्यो गाउँमा कसरी गर्ने त त्यसलाई मार्केटिङ, सो त्यो मार्केटिङ स्ट्राटेजिजहरू कसरी रुरलमा जाने, कसरी के गर्ने भने ती कुराहरू चाहिँ रुरल मार्केटिङमा पढाइ हुन्छ। यो चाहिँ हामी चाहिँ अहिलेको चाहिँ स्पेसलाइजेसनमा चाहिँ हामी आइसिएमा चाहिँ अहिले चाहिँ प्र्याक्टिसहरू गरिरहेछौँ। र
ओके, यहाँले मार्केटिङको जति पनि हामीलाई अहिलेको नयाँ अप्रोचहरू बताउनु भयो नि, यसमा अब जति पनि वर्किङ प्रोफेसनल्सहरू आउनुहुन्छ उहाँहरूले यो सिकेर गइसकेपछि उहाँहरूको आफ्नो आफ्नो एरियामा यसले भ्यालु एड कसरी गर्छ?
हजुर एकदम उनीहरूले के हुन्छ भनेपछि जस्तै अब कोही मन्त्रालय, कोही सचिवहरू होलान्, कोही इन्जिनियरहरू होलान् होइन, अब उनीहरूको के हुन्छ भनेपछि कुनै पनि प्रडक्ट, जस्तै फर इक्जाम्पल अब कुनै कृषि सहकारी मन्त्रालयभित्रको कुनै मान्छे पढ्न आए, तर अब कृषि सहकारी उनीहरूले के पढेको हुन्छ भनेपछि जस्ट अब त्यो डे बाई डे एक्टिभिटिजहरूमा त्यो एडमिनिस्ट्रेसनको कामहरू मात्र हुन्छ। अब त्योलाई चाहिँ उनीहरूले चाहिँ प्रोडक्टलाई चाहिँ कसरी मार्केटिङ भन्ने गर्ने थाहा हुँदैन त्यो कुराहरू, किनभने अब त्यो गभर्मेन्टको धेरै उयोहरू हुन्छ। तर अब रुरल मार्केटिङले उनीहरूलाई के इक्विप गराउँछ भनेपछि यही रुरलमा त यसरी पो जानु हुँदो रहेछ, एउटा कुनै पनि प्रोडक्ट बनाउँदाखेरि उनीहरूले चाहिँ यो प्रोडक्टमा यो कुराहरू मिक्स गर्नु पर्दो रहेछ, यो कुराहरू राख्नु पर्दो रहेछ, जुन चाहिँ तपाईँको चाहिँ रुरल मार्केटिङमा पढाइ हुन्छ।
ए
र त्यसले भ्याल्यु एड गर्ने के हो भने भोलि गभर्मेन्टले चाहिँ अथवा गभर्मेन्ट होस् अथवा भनौँ नन गभर्मेन्टै होस्, उनीहरूले के हुन्छ भने भ्याल्यु एडिसन, त्यसपछि चाहिँ कन्ज्युमरले ए हाम्रो लागि पो बनाएको रहेछ त यसरी, नत्र त पहिला पहिला के हुन्थ्यो भने एउटा समग्रमा बनाउँथ्यो तर त्यो कसको लागि मलाई पनि थाहा हुँदैन थियो, इभन कम्पनीलाई पनि थाहा हुँदैन मैले कसको लागि बनाइरहेको छु भनेर। अब यो यसमा उनीहरूलाई भ्याल्यु एडिसन गर्ने कुरा भनेको उनीहरूको प्राइसिङ कसरी राख्ने, मैले प्रमोसनहरू कसरी गर्छु, कुनै एउटा गाउँमा मैले ट्रेनिङ दिन्छु भनेपछि मैले त्यो ट्रेनिङहरूमा कुनै प्रोडक्टको बारेमा मैले के भन्ने त, नर्मली के हुन्छ गभर्मेन्टकोहरू होइन यसरी यसरी गर्नुपर्छ, तर अब चाहिँ कसरी एप्रोचेबल वेमा, प्लान वेमा होइन, तपाईँको चाहिँ स्प्रेड वेमा एकदमै फैलाएर तपाईँ हर मान्छेको चाहिँ माइन्डमा चाहिँ यो बसोस् कि ए रुरल मार्केटिङ यसरी आएको रहेछ है भनेर। सो यो भ्याल्यु एड चाहिँ रुरल मार्केटिङले गर्छ।
ओके, यो सारा कुरा साह्रै राम्रोसँग बताउनु भयो सर। हुन त हामीले चार पाँचवटा पोइन्ट सुरुमै लिएको थियौँ जसमा एचआरको बारेमा अलिकति कुराकानी गऱ्यौँ र मार्केटिङको त डिटेलमा कुराकानी गरिरहेको छौँ।
हजुर,
त्यसबाहेक अरू के के कुराहरू अट्छ सर एमबिए प्रोग्राममा?
अरूमा चाहिँ अपरेसन्स म्यानेजमेन्टहरू भयो।
ए, यसमा के हुन्छ सर?
अपरेसन म्यानेजमेन्टहरूमा धेरै जसो के हुन्छ, जस्तै अब कुनै पनि एउटा अपरेसनल प्रोसेसहरू मैले कुनै एउटा प्रोडक्टहरू बनाउँछु भने त्यो प्रोडक्टको मैले सकभर मैले कसरी कस्ट मिनिमाइज गर्ने र मैले चाहिँ मिनिममभन्दा मिनिमम समयमा कम टाइममा मैले चाहिँ कसरी डेलिभर गर्ने कन्सर्न पार्टीलाई, र मेरो चाहिँ कुनै पनि मसिनहरूमा चाहिँ एफिसियन्सीहरू कसरी बढाउने त, यी कुराहरू अपरेसन्स म्यानेजमेन्टमा आउँछ। हुन त अब हाम्रो अपरेसन्स डे बाई डेमा पनि हुन्छ। हामीले चाहिँ भनौँ न बिहान उठ्दाखेरि 7 बजे उठ्यौँ तर हाम्रो 8 बजेको क्लास छ भने so how will you manage त, त्यो 1 घन्टामा चाहिँ मैले मेरो म के के गर्न चाहन्छु त्यो पनि अपरेसन्स नै हो, त्यो पनि सिकाउँछ यसले।
हो।
एउटा चाहिँ के गर्छ भने डे बाई डे लाइफमा मैले मिनिममभन्दा मिनिमम टाइममा कसरी चाहिँ म्याक्सिमम आउटपुट निकालेँ, सिनर्जी भन्छौँ जुन म्यानेजमेन्टमा 2 + 2 = 5 भन्छौँ, जसलाई हामीले कुनै 2 इनपुट दियौँ भने 2 + 2 इनपुट आयो भने कम मिनिममभन्दा म्याक्सिमम जति इनपुट दियौँ मिनिमम इनपुट म्याक्सिमम आउटपुट आयो। सो म्यानेजमेन्टको फङ्सन नै त्यो हो, अपरेसन्सले गर्ने नै त्यो हो, आउटपुट चाहिँ बढी निकाल्ने।
ओके, अर्को हामीले फाइनेन्समा पनि लिएको थियौँ सर।
फाइनेन्स, सो फाइनेन्सियलको कुराहरूमा के हुन्छ, फाइनेन्सियल म्यानेजमेन्टहरू चाहिँ अब मैले एउटा कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्छु, त्यो इन्भेस्टमेन्ट म इन्भेस्टमेन्टको पर्सपेक्टिभले गइरहेको छु, किनभने फाइनेन्सको धेरै ब्रड एरियाहरू छ, सेयर मार्केट होला, अरू होला, तर एउटा इन्भेस्टमेन्टको कुराहरूमा के हुन्छ, मैले यदि कुनै ठाउँमा मैले इन्भेस्ट गर्छु भनेपछि त्यो इन्भेस्टमेन्ट गर्दाखेरि मैले चाहिँ कसरी एनालिसिस गर्छु त त्यो प्रोजेक्टलाई, त्यो कुराहरू चाहिँ हामी पढ्छौँ कि यसमा हामी पढाउँछौँ।
हजुर।
भन्नाले मैले कुनै एउटा ठाउँमा लगानी गर्छु भने मेरो चाहिँ आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट कहिले हुन्छ त, प्रफिटेबल छ कि छैन त, त्यो म त्यहाँ जाऊँ कि नजाउँ, किनभने पहिला पहिला के हुन्थ्यो, बाहिर हेर्न्थे छ कि छैन ल पैसा लगाउने, तर एनालिसिस, डिटेल एनालिसिस नगरिकन पैसा डुब्न पनि सक्थ्यो। तर अब फाइनेन्समा के हुन्छ, क्यालकुलेसनहरू, त्यो प्रोजेक्टको भ्याल्युहरू, कस्टहरू, मैले गर्ने कि लगानी नगर्ने, सो यी कुराहरू फाइनेन्सियल म्यानेजमेन्ट हो। तर फाइनेन्सियल म्यानेजमेन्टको धेरै ब्रड एरियाहरू छ, जस्तै ठुल्ठुलो ब्याङ्किङहरू, मोनिटरी पोलिसीहरू बनाउने, यो सबै कुराहरू चाहिँ फाइनेन्सियलभित्र पर्छ।
ओके सर, तर यसरी हेर्दाखेरि त सर कोही कोही फ्रेसरले एमबिए प्रोग्राम यो आइसिएमा उपलब्ध एमबिए प्रोग्राम गरेर यदि जब मार्केटमा जाने हो भने उसले काम गर्ने तरिका अरू कोहीभन्दा फरक हुने भयो।
अलिकति फरक हुने,
वा यदि कसैले काम नै गरिराख्नु भएको छ र अब यो एमबिए प्रोग्राम पढिसकेपछि उहाँको अप्रोच पनि फेरि फरक हुने भयो।
अरू फरक हुने भयो, किनभने यो चाहिँ वर्किङ प्रोफेसनललाई खास गरी टार्गेट गरेरै गराएको हो।
सर हजुर,
अब यो होइन कि फ्रेसरले नपढ्ने, फ्रेसर पनि पढ्छन्, तर के भयो भने उनीहरूको लागि झनै अपग्रेसन भयो के।
हो।
जस्तै अब नर्मली हाम्रो नेपालमा पढ्नेहरू भने जस्तो हामी उनीहरूसँग सोध्छौँ कि किन तपाईँहरू पढ्न आएको त यहाँ भनेपछि उनीहरूले भन्छन् कि हामी चाहिँ यो मार्केट डाइनामिक फोर्सेससँग संलग्न हुनको लागि, प्रमोसनको लागि इभन, किनभने कतिको चाहिँ बिना प्रमोसन उनीहरूको अट्किरहेको हुन्छ, तर उनीहरू फुल टाइम पढ्न सकिँदैन। तर अब यो चाहिँ आइसिएको जुन एमबिएमा अब जस्तै पुरा तपाईँ चाहिँ फुल टाइम नगइकन पनि घरमा बसेर पनि मजाले पढ्न सकिन्छ। त्यसलाई शनिबार एक दिन क्लास काउन्सिलिङ सेसन हुन्छ, त्यो काउन्सिलिङ सेसनमा चाहिँ आफूलाई नआएको कुराहरू क्लासमा मजाले सोध्न पाइन्छ।
र शनिबार एक दिन काउन्सिलिङ सेसन्सहरू हुन्छ, त्यहाँ जाँदा भइहाल्यो।
तर यो होइन कि डे बाई डे आएर कम्पलसरी इन टर्म्स अफ यदि तपाईँ झन् अपग्रेड हुन चाहनुहुन्छ अनि क्लास लिएपछि झन् राम्रो भ्याल्यु एडिसन हुन्छ।
हो, र त्यसैले पनि सर यो जनवरी 2019 को लागि एडमिसन्स खुला छ र यो चाडबाडको मौका त झनै राम्रो सर, खल्तीमा पैसा पनि हुने, यति निर्णय लिए पुगिहाल्ने।
त्यो चाहिँ हो, एकदमै
सर आज स्टुडियोमा आइदिनु भयो, यसरी एमबिए प्रोग्रामको बारेमा समय जस्तो छ हाम्रो जत्रो छ त्यो अनुसार हामीले कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद सर, Thank you.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Binod Joshi, academic counsellor, management program ICA। 4445540 यो आइसिएको टेलिफोन नम्बर हो, 4445540। र यो चाडबाड सकेर अफिस रिज्युम गरिसकेपछि यहाँले टेलिफोन गर्नुहोला। अफिस आवरभित्र आइसिएमा टेलिफोन गर्दा टेलिफोन उठ्छ, कुराकानी गर्न मिल्यो। वा ica.edu.np मा गएर त अहिले नै पनि यहाँले आइसिए र विभिन्न कोर्सेसहरू हेर्न मिल्यो, छान्न मिल्यो र निर्णय गर्न मिल्यो र आइसिए खुल्न साथै यहाँले तत्काल गएर एडमिसन्स पनि लिन मिल्यो। आइसिए दूर शिक्षा यतिन्जेल रेडियो कान्तिपुरमा सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।